म चाहिँ अब घरबाट निस्किन लागेको होइन। दोर्जेले बोकाको मासु खाऊँ भन्यो। अनि अब बाइक साइक निकालेर बाटो अलिक खराब खराब छ अरे। अनि हामी चाहिँ अब नुवाकोट जानु लागेको हो। नुवाकोट सिक्रे कस्तो हुन्छ हजुर? बाटो यस्तो छ, म हिजो अस्ति गएर आएको थिएँ, फोहोरै छ कि। बोकाको मासु खानु पर्यो भन्छन् केटाहरू। अब यहाँबाट त्यो टोखा जान्छु, टोखा गेटनिर भेट्ने भनेको छु अब उसलाई, साथीलाई। यो चाहिँ गणेश यहाँदेखि यता जाँदा पनि भयो, यताबाट गए पनि भयो, यता जाँदा पनि हुन्छ है त, जताबाट जाँदा पनि हुन्छ। यहाँबाट चाहिँ गङ्गपुरबाट आउँछ है। म चाहिँ अब त्यताबाट लाग्दैन हो। केटाहरू पैसा निकाल्दैछन् अरे। अब गाउँमा त एटिएम चल्दैन, फोन पे चल्दैन, त्यसले गर्दाखेरि चाहिँ पैसा निकाल्नु पर्ने हुन्छ। पैसा निकाल्दैछ अरे दोर्जेले है त। केटाहरूले फोन गरेको थियो, केटाहरू उहाँ पुगिसकेको छ। अनि केटाहरू चाहिँ यहाँ माथि छ अरे है। मेरो त अघि यहाँसम्म आउँदा आउँदै तेल सिद्धियो, उहाँ फर्केर गएर तेल लाएर आयो। केटाहरू चिया खाँदैछन् अरे। त्यो चाहिँ अब केटाहरू के गर्दैछ बोकाको मासु खानु जाउँ भने खोइ पानी परेर बाटो पुरा के होला जस्तो छैन। किनभने बाटो खराब छ क्या, बाटो पहिरो गइरहन्छ। थियो बाटो अलिक हरामी छ क्या, माथिबाट एउटा सानो ढुङ्गा आयो भने ठ्याक्कै मरिन्छ क्या बाटो चाहिँ। साथीहरूले त बिहान बिहानै हान्दै रहेछ त दाजु। कस्तो यहीँ आएर तेल सिद्धियो।
मलाई तिम्रो गायब भइहाल्यो अनि।
गाई पऱ्यो उतल एकछिन त्यहाँ के अरे बाइक देखाउनु लाग्यो क्या।
खै अनि भिडियो खतरा आयो खै त Hello everyone, welcome to my YouTube channel हैन।
है
सबैले स्वागत गर्नु होला, सब्स्क्राइब गर्नु होला।
कपिराइट हुन्छ, त्यो कपिराइट हुन्छ उनी बोल्नु।
यो मिलन ब्रोलाई चाहिँ यसो हैन एकदम साथ सपोर्टको खाँचो छ, तर यो मलाई भने टाइम हिँड्दैन, हामीलाई चाहिँ चारचार उठाएर निन्द्रै पुगेन हैन। ए मान्छे यही हो, यहाँ दुईटा अन्डा खाँदैछ, दाइको दुईटा अन्डा सक्यो, अब दुईटा अन्डा बाँकी छ। खोइ कतिवटा अन्डा ल्यायो दाइले?
कस्तो अन्डा बिर्याएछ के हो?
मैले खाइसकेँ, अब म खाइसकेँ क्या। होइन, धेरै भयो।
अन्डा बिर्याएछ जस्तो छ।
दाइले दुईटा अन्डा खाएर अब मेरो एउटा अन्डा पनि खाँदैछ दाइले।
खाना खाना हो त्यो ग्यास्ट्रिक।
अन्डा बिर्या नि थियो त होइन।
होइन होला हो, यो भर्खरै कुखुराले फुत्तै निकालेको अन्डा हो, ल्याएर बित्तिकै उसिनेको अन्डा हो।
होइन, नयाँ अन्डा, नयाँ अन्डा अर्ग्यानिक खुवाउँदैन त्यो उनीहरूलाई बिग्रेको उनीहरू।
कस्तो लाग्यो हजुरहरूलाई? अहिले चाहिँ हामी कहाँ छ रे?
हामी यो झोर माथि टुप्पी
यो चाहिँ हाम्रो झोरको टुप्पोमा झन्डै झन्डै, यो त अब शिवपुरी पर्यो। ल अहिलेलाई स्थगित, अब आउने बाटोतिर फेरि स्टार्ट हुन्छ है त। Thank you.
बाइकमा छ अरे नि त बाटो होला होइन, त्यसै लागेको रहेछ। डेन्जर हुन्छ, पहिरो गएको थिएँ हो। त्यो होसियारले जाने बेला भयो र यहाँ होसियार लगाएर देखिँदैन अरे। अब बाइक चाहिँ जान्छ अरे, ढुङ्गा हटाएर जानुपर्ने अरे होइन। ढुङ्गा पहिलो चाहिँ एकदम डेन्जर छ यहाँदेखि लामै छ कि परसम्म गएको छ। यो यस्तो हुस्यामा देखिँदैन, त्यो चाहिँ एउटा समस्या छ है। पहिला हेर्ने हो अनि हेरेर मात्रै जाने हो। पहिला बाइक राखेर हेर्ने हो यहाँ। यसरी नै बाइक राख है, डेन्जर छ बाटो। ऊ परसम्म गएको छ नि पहिलो त, फेरि
म हुन्छ
होइन पर्दैन।
हेर्नु पर्यो पहिला होइन कस्तो छ।
कस्तो फेरि हुस्से लाग्दिरहेको क्या, यहाँ त जाने रहेछ कि होइन। पारी चाहिँ के गर्छ नि केटा त गयो त हौ, डेन्जर छ क्या पहिरो यहाँ। ओइ जान्छ, फास्ट फास्ट फास्ट, माथि पनि हेर केटा, खमन्दाले माथि हेर्ने, खमन्दाले। ओ my lord, यस्तो छ त बाटो। ओइ जान्छ, ढुङ्गा हटाएर जानुपर्ने रे। माथि हेर माथि, छिटो छिटो फास्ट दर्जे छिटो ल। क्या तेरिका यार, ओ नाचने ला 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 ला। झर्ना योभन्दा राम्रो राम्रो झर्ना खिचेर देखाउला भएर। ओ एकछिन ओइ, यस्तो छ है पहिरो चाहिँ एकदम डेन्जर, त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो थियो, निस्किसक्यो। अब यहाँ उतानिर बाटो छ, झर्ना पनि छ पराउँदै हेर्ने हो। अब अर्को नेक्स्ट झर्ना चाहिँ अर्को नेक्स्ट भिडियोमा छ, तलबाट छ। भयो, हिँड ल, हिँड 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 हिँड, हिँड न, म भिडियो गर्दै आउँछु भन्छु। आउँदैछ। बाटो एकदम खराब छ, हार्ने भयो केटाहरूले। ला ला ला, बाटो छिर्दैन नि त दाइ।
अब मेसिनले फाल्छ भन्थ्यो
मिसिनले चाहिँ फाल्दैछ तर अहिले त छिर्दैन है, एकदम डेन्जर रहेछ।
के अरे अन्त।
ल दाइ ल, ओइ छेउपट्टिबाट आउने ल, छेउपट्टिबाट, छेउपट्टिबाट। यहीँबाट, यहाँ त गाइरो छ, यहाँ गाइरो छ के आउँदै। ल
कहाँ हो जाने?
हँ अझै पनि हो।
कहाँ हो?
नुवाकोट सिग्रे गाउँ। हामी अब मिलनको फुपूको घरमा आएर बाख्रा, ए बाख्रा त होइन, बोका काट्नु लाग्छौँ। बोका हेर्नुपर्छ भन्दाखेरि कति 5 केजी छ बोका चाहिँ यही हो। टार्गेट चाहिँ खसी यहाँ राखेको, यो स्टार्टे यो चाहिँ दिनै मान्नु भएन कि। यो चाहिँ भाइको बेमार रे। ल भाइले खतरा खुकुरी लिएर आयो।
यसले हान्ने हो।
यत्रो नि हाम्रो यसो बाउ छ।
हाम्रो त बिल्ला भन्ने भयो त यार, त्यो त मुला त्यो हँसियाले छिन्छ यो मुला बाख्रा त।
छैन, म यसले नै छिनाइदिन्छु दाइ, गफेन ल।
छोड्दै उसलाई गर्नु दे।
उनले मैले डोइटेल काटेको बोको हाम्रो यत्रो घर गएको
खतरा। ए ल
यस्तो बोको काटेको त्यो भिड गरेर चाहिँ मारेको नि। त्यो खाइसकेपछि ढलाइसकेपछि गरौँला क्या, काटेको नगरौँ झ हुन्छ।
यहाँ यो चाहिँ देखाइरहने हो क्या।
यसरी हानिदेऊ न त, यसरी पारेर।
त्यो त विकासले हान्थ्यो यार, खतरा विकासले हान्थ्यो कि पुग्लै पारिदिन्थ्यो।
त्यतापट्टि लग्यो
म खुट्टा पक्रिदिउँ दाइ,
खुट्टा पकडा भनेर
पक्रि एकछिन। आजको पार्टी मिस्टर थमन दाजु खर्का भन्यो भने मारिहाल्छ।
यता पनि खिच।
यहाँ चाहिँ हाम्रो खै त हेर त
बोको ढालिसक्यो, काट्दैछ बल्ल।
पाकिसक्यो के?
पाक्दैन के त्यो त, अघि भर्खर उतो गरे हो कि त। ल बा मिलन कडा हुँदैछ हाम्रो।
चर्चेले यहाँ एउटा बोका डल्लै बोल्दैछ। यता माथि गर्दनतिर पनि।
खाने भन्दै खाने भन्दै थिएन भाइ आउँदा त बोकै सिधिसकेको छ यार।
ऊ गर्दनपट्टि पनि, गर्दनपट्टि यहाँ छ।
कति केजी गऱ्यो भाइ? यो त भारी हुँदो रहेछ त यार।
यो 6 केजी, 6 केजी छ, 6 केजी त सबै गरेर छ।
6 केजी 20 छ मलाई, 6 केजी 20 छ।
हँ धेरै भने 7 केजी, नत्र त्योभन्दा छैन।
कस्तो त यो हाम्रो कान्छा भाइको चाहिँ बिहे हुँदैछ चाँड चाँडै, बेहुली त देखाएको छैन होइन। अनि यहाँ अर्को छ हाम्रो भाइ, पुरा टार्गेटमा देखिरहेको छ, कडा दिइरहेछ त। देखाउ त आम्मामा खतरा यो केटाहरू खतरा। त्यो झोल कसले हान्छ त यहाँ त मिलन?
ढेँडोसँग
अरे हेर न, ढेँडोसँग कसले ग्रेभी झोल खान्छ त? भयो भयो ब्याक खै दाइ मैले देखिसक्यो।
यहाँ आउन त खै यहाँ
ए काटकुट पारेर फाटफुट भइसक्यो।
चाहिँ होइन।
हामीहरू यो के अरे सेतो मकैको ढिँडो अनि बोका
अहिले बल्ल बोका मिठो
काकातिर यहाँ
कागतिर खोर्सानी हाम्रो दिदीले दिँदै हुनुहुन्छ ऊ झ्यालबाट।
झोल नगरेको
हाम्रो मिलन सर एकदम खुसी हुनुहुन्छ, झर्नामा नुहाएको पुग्लुकै भएको
भन्नै पऱ्यो।
होइन। यो चाहिँ के हो फेरि फ्राई?
खै मुस्कान भाइलाई
ए झोल नि खाने फ्राई नि खाने। ल यहाँ चाहिँ यस्तो छ कि अब मासुकै सब्जी, मासुकै झोल, मासुकै तरकारी, मासुकै भुटन यस्तो छ है।
ए यहाँ आएको छ।
ल अब हामी सुरु गऱ्यौँ।
यो चाहिँ एकदम स्पेसली यहाँको एकदम
हामी कराउने तरकारी
अँ
कडा।
खाने खाने यहाँ बसेको काम छैन नि।
नरिसाउनु होला है त। ल
हाम्रो चाहिँ ढेँडो खाइ हुँदैछ।
ढिँडो
हेर्दै ल यत्रै जाँदो रहेछ कि, त्यही भएर कि
छ
म त त्यसो त म सक्दिनँ। यता यता
खाने हुने हामी के हामी
खानु न नि, खानु खानु खानु। अब जाने हो नि दिदी।
बोकाको मासु खानु न तपाईँहरू,
खानु खानु खानु
खाने।
पर्दैन क्या लसुनसँग। अब भयो यहाँ उयो गर्नु त पुग्छ, म खाँदिनँ।
भयो, त्यो हुन्छ भयो।
फुपू खानु तपाईँहरू सबैजनाले खाँदा मजा आउँछ त यहाँ।
हामी त वाक्क भयो अब।
तरकारी खाएर उहाँ फुपूलाई त अगाइसक्यो अरे, अनि फुपू खानु नि पर्यो।
ल ल यहाँ हाम्रो फुपू
ए भोलि पनि खाना हुन्छ।
मुस्कान भाइ एकचोटि ढेँडो खाएको जाओस् न यहाँ।
त्यो अघिको भाइलाई बोलायो नि यहाँ।
ल दोर्जेको र मुस्कान भाइको चाहिँ सेम रहेछ खाइ।
त्यो होइन
म त जान्दिनँ क्या हो, यो बल्ल नि दिने हो
तिमी खाँदैन त अनि के यस्तो दिनु ए।
हाम्रो दोर्जे। खमन दाइ कस्तो के लाग्यो तपाईँलाई?
मिठै लाग्यो।
यहाँ ढेँडो खाने तरिका।
अब हाम्रो दोर्जे सरको चाहिँ एकदमै ढेँडो खाने तरिका मलाई सिकाउँदैछ।
अब यो चाहिँ मकैको ढेँडो हो होइन, कोदोको भए त अब एक पाथी एकैचोटि गोमा खानिँदै होइन, मकैको अलिक सकिने होइन, सोचिने हो।
ओ my lord, त्यो पनि
यसो खाने हो।
वाह।
मिलन बिहोस् ढेँडो खाएको यहाँ।
सबै भयो यहाँ बाहिर यिनीहरूलाई सबै भयो।
म त पुगेँ
बाबु यो अघिको
मैले खानु
म त खाँदैन।
अब भयो म्याम,
हाल्दैन, हाल्नुहोस् नहाल्नुहोस्,
बरु साग चाहिँ ल्याइदिनु न।
साग चाहिँ दोर्जे र दाइलाई साग।
मैले खानु
खमन दाइ दोर्जेको ढेँडो खाइमा केही भनिन्छ तपाईँले?
लाख चर्को भयो क्या।
खानेकुरा त केही भन्दै भन्दैन,
होइन, खाइ चाहिँ मरद छ नि त उहाँको।
खानु पऱ्यो नि।
ढेँडो खानु चाहिँ मलाई यो खालको स्टाइल आएको भए चाहिँ म खान्थेँ। त्यो त हाम्रो भाइले पनि फेरि मजाले दिँदो रहेछ धन त।
म त धेरै दिने नि त।
म यत्रो यत्रो मात्रै सक्छु, म त यत्रो मात्रै खान्छु होइन।
थोरै हालिदिनु मलाई, यहीँ हालिदिनु साग मलाई।
भयो, म खानु
सक्नु छ बाबु,
ल
मिलानलाई
म
अलि खानेहरू बाबु,
त सबै पुगेँ।
यो मासु नि कसरी चोखो छैन लानु त, के खाने हो?
खाँदैन, मैले त हामी खाँदैन,
बाबु आउनु बाबु,
एक बटो छ अब भयो।
होइन खाँदैन।
नमिठो बनाइसक्यो क्या हामीले।
अब को को आउँछ सब आफै पकाऊ। के भरे तिमी कुवा
पिरो भयो क्या बढी खमान दाइ के थियो
अनि के पर्सि फेरि 7 गते, भोलि 7 गते, 8 9 गतेको बिदा होइन।
चिसो हान्नु नि
हजुर।
ल